कुनै कुनै खालको सहयोग पनि नगर्ने, तर खानेपानी व्यवस्थापन बोर्डको सदस्य हुँ भन्दै चाहिँ नि मलाई मुद्दा लगाएछन् साथीहरूले। फेरि थुप्रै। सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार, विशेष गरी धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै नमस्कार छ। मित्रहरू, म धरानको खानेपानी समस्या समाधान गर्नका लागि भनेर धेरै कुदिरहेको छु। थुप्रै थुप्रै प्रयासहरू मैले गरिरहेको छु, यहाँले देखिराख्नु भएको हुन्छ। तर यी सम्पूर्ण प्रयासहरू र यी पहल कदमीहरू, यी अभियानहरू चाहिँ नि अब जस्तै धरानको खानेपानीको स्तर उन्नति गर्नका लागि भनेर मैले श्रमदान अभियान विशेष गरी सञ्चालन गरेँ, जसबाट हामीले धेरै तपाईँको चाहिँ नि सुधारहरू गऱ्यौँ। सधैँ असोजदेखि पानीको सर्टेज हुन्थ्यो, यसपालि वैशाख जेठसम्म पनि भनौँ न, जेठ पनि यो 2-3 दिन चाहिँ अलिकति अत्यन्तै गर्मी भएर अलिकति सर्टेज देखियो। त्यो भइन्जेल मैले चाहिँ नि प्रयासहरू गराएँ, गरेँ। तर यी कुराहरूमा कुनै खालको चाहिँ नि एप्रिसिएट पनि नगर्ने, कुनै खालको सहयोग पनि नगर्ने, होइन, कुनै कुनै खालको सहयोग पनि नगर्ने, तर खानेपानी व्यवस्थापन बोर्डको सदस्य हुँ भन्दै चाहिँ नि मलाई मुद्दा लगाएछन् साथीहरूले। फेरि थुप्रै अरू पनि मुद्दा पहिला नै दुईवटा जति तपाईँको चाहिँ अख्तियारमा पनि परेको थियो। ती पनि तिनै व्यक्तिहरू हुन् भन्ने मलाई लाग्छ। अहिले फेरि चाहिँ नि मुद्दा लगाउनु भएछ साथीहरूले, होइन। मनोज भट्टराई भन्ने साथी, सूर्यबहादुर भट्टराई पनि भन्छ कि क्या हो, श्याम पोखरेल भन्ने मान्छे, विजय श्रेष्ठ भन्ने मान्छे, देवराज श्रेष्ठ भन्ने मान्छेहरूले चाहिँ खानेपानी बोर्डको बैठक बोलाएन, खै के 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 भन्ने कुराहरू लगाएर चाहिँ मलाई मुद्दा नै लाउनु भएछ। ठिकै छ, साथीहरूले गर्नु खोज्नुभएको कुरा राम्रै होला। अब यो आइयुडिपी खानेपानी आयोजना पनि उहाँहरूले नै, उहाँहरूकै तपाईँको चाहिँ उसमा सञ्चालन भयो धरानमा। 2 अर्ब जति पैसा चाहिँ एडिबीबाट आएको हो। 16 घन्टा 18 घन्टा पानी खुवाउने भनेर कुराहरू भयो, तर खोइ भएन, होइन। त्यो भएको कारणले गर्दाखेरि पनि म उहाँहरूसँग चाहिँ नि टिममा काम गर्न सक्छु भन्ने मलाई लाग्दैन। त्यसो भएको कारणले गर्दाखेरि एउटा बाध्यात्मक परिस्थितिमा हामी यतिखेर छौँ। मित्रहरू, हिजो मात्रै कोका खोलाको पानी लिएर चाहिँ नि कति, होइन, एउटा राम्रो काम गरिरहेको बेला फेरि ठ्याक्क आज बिहानै आउँदाखेरि चाहिँ मुद्दा आएछ भन्ने कुरा आइरहेको छ। यस्ता कुराहरूले हामीलाई फरक चाहिँ पार्दैन, त्यही पनि यो जानकारी मैले यहाँहरूलाई गराउन चाहेँ कि के हुँदैछ भन्ने, होइन। अब म एउटा सार्वजनिक सेवा पदमा बसेको मान्छेले सार्वजनिक चाहिँ सरकारको विषयहरूमा के हुँदैछ भन्ने कुरा मैले यहाँहरूलाई जनाउनै पर्छ। र कुरा यो छ मित्रहरू, यहाँहरूको जानकारीको लागि मैले यो सूचना प्रवाह गरिरहेको छु। सबैजनाको जय होस् भन्ने चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। एनिवेज, आज कोका खोलाको पानी मा नुहाउने दिन पनि हो। अब एकछिन भ्याउनुहुन्छ भने एकछिन घाम पनि लाग्छ होला, आउनु होला पकुवा खोलामा। धन्यवाद। सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार, विशेष गरी धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै नमस्कार छ। मित्रहरू, म धरानको खानेपानी समस्या समाधान गर्नका लागि भनेर धेरै कुदिरहेको छु। थुप्रै थुप्रै प्रयासहरू मैले गरिरहेको छु, यहाँले देखिराख्नु भएको हुन्छ।
तर यी सम्पूर्ण प्रयासहरू र यी पहल कदमीहरू, यी अभियानहरू चाहिँ नि अब जस्तै धरानको खानेपानीको स्तर उन्नति गर्नका लागि भनेर मैले श्रमदान अभियान विशेष गरी सञ्चालन गरेँ, जसबाट हामीले धेरै तपाईँको चाहिँ नि सुधारहरू गऱ्यौँ। सधैँ असोजदेखि पानीको सर्टेज हुन्थ्यो, यसपालि वैशाख जेठसम्म पनि भनौँ न, जेठ पनि यो 2-3 दिन चाहिँ अलिकति अत्यन्तै गर्मी भएर अलिकति सर्टेज देखियो। त्यो भइन्जेल मैले चाहिँ नि प्रयासहरू गराएँ गरेँ। तर यी कुराहरूमा कुनै खालको चाहिँ नि एप्रिसिएट पनि नगर्ने, कुनै खालको सहयोग पनि नगर्ने, होइन, कुनै कुनै खालको सहयोग पनि नगर्ने, तर खानेपानी व्यवस्थापन बोर्डको सदस्य हुँ भन्दै चाहिँ नि मलाई मुद्दा लगाएछन् साथीहरूले। फेरि थुप्रै अरू पनि मुद्दा पहिला नै दुईटा जति तपाईँको चाहिँ अख्तियारमा पनि परेको थियो, ती पनि तिनै व्यक्तिहरू हुन् भन्ने मलाई लाग्छ। अहिले फेरि चाहिँ नि मुद्दा लगाउनु भएछ साथीहरूले, होइन। मनोज भट्टराई भन्ने साथी, सूर्यबहादुर भट्टराई पनि भन्छन् कि क्या हो, श्याम पोखरेल भन्ने मान्छे, विजय श्रेष्ठ भन्ने मान्छे, देवराज श्रेष्ठ भन्ने मान्छेहरूले चाहिँ खानेपानी बोर्डको बैठक बोलाएन, खोइ के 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 भन्ने कुराहरू लगाएर चाहिँ मलाई मुद्दा नै लाउनु भएछ। ठिकै छ, साथीहरूले गर्नु खोज्नु भएको कुरा राम्रै होला। अब यो आइयुडिपी खानेपानी आयोजना पनि उहाँहरूले नै, उहाँहरूकै तपाईँको चाहिँ उसमा सञ्चालन भयो धरानमा। 2 अर्ब जति पैसा चाहिँ एडिबीबाट आएको हो। 16 घन्टा 18 घन्टा पानी खुवाउने भनेर कुराहरू भयो, तर खोइ भएन, होइन। त्यो भएको कारणले गर्दाखेरि पनि म उहाँहरूसँग चाहिँ नि टिममा काम गर्न सक्छु भन्ने मलाई लाग्दैन। त्यसो भएको कारणले गर्दाखेरि एउटा बाध्यात्मक परिस्थितिमा हामी यतिखेर छौँ। मित्रहरू, हिजो मात्रै कोका खोलाको पानी लिएर चाहिँ नि कति होइन एउटा राम्रो काम गरिरहेको बेला फेरि ठ्याक्क आज बिहानै आउँदाखेरि चाहिँ मुद्दा आएछ भन्ने कुरा आइरहेको छ। यस्ता कुराहरूले हामीलाई फरक चाहिँ पार्दैन, त्यही पनि यो जानकारी मैले यहाँहरूलाई गराउन चाहेँ कि के हुँदैछ भन्ने, होइन। म एउटा सार्वजनिक सेवा पदमा बसेको मान्छेले सार्वजनिक चाहिँ सरोकारको विषयहरूमा के हुँदैछन् भन्ने कुरा मैले यहाँहरूलाई जनाउनै पर्छ। र कुरा यो छ मित्रहरू, यहाँहरूको जानकारीको लागि मैले यो सूचना प्रवाह गरिरहेको छु। सबैजनाको जय होस् म त्यो चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। एनिवेज, आज कोका खोलाको पानी मा नुहाउने दिन पनि हो। अब एकछिन भ्याउनुहुन्छ भने एकछिन घाम पनि लाग्छ होला, आउनु होला पकुवा खोलामा। धन्यवाद छ।